पार्टिकुलरली यहाँ एउटा ब्लक छ, त्यो ब्लकलाई फुकाउनको लागि पोलिसी नभइकन हामी चाहिँ अगाडि बढ्न सक्दैनौँ भने त्यो चाहिँ स्टम्बलिङ ब्लक चाहिँ के छ यो पोलिसीको लागि, जुन फुकाउनको लागि हामी चाहिँ नयाँ पोलिसी ल्याउँदैछौँ। त्यो होइन भने त अब अहिले जुन स्टेटस छ त्यसमा इम्प्रुभमेन्ट गर्न खोजिरहेको छौँ। अहिलेको अवस्थामा हामी एउटा लेभलमा आयौँ 2019बाट अहिलेसम्म। अब यसलाई अझ अगाडि लिएर जानको लागि चाहिँ केही गाइडेन्स हामीलाई चाहिन्छ जुन कि अहिलेको अवस्थाबाट चाहिँ इम्प्रुभ भएर जाओस् भन्ने त्यो क्ल्यारिटी एउटा चाहिँ चाहिन्छ। किनभने पोलिसी हामी चाहिँ किन बनाउने, एनडिसी छ, न्याप छ, there are many others, so यो फेरि अर्को पोलिसी किन चाहिन्छ भने अब यसमा हाम्रो फोकस चाहिँ क्लाइमेट चेन्जलाई लोकल लेभलमा गएन, प्रोभिन्स लेभलमा गएन, क्लाइमेट एक्सन प्लानहरू बनेनन्, त्यसको फाइनेन्सको कुराहरू चाहिँ गएन। हाम्रो फोकस चाहिँ त्यो हो कि यो पोलिसीको लागि अहिलेसम्म हामी जे जति गऱ्यौँ फेडरलबाट गऱ्यौँ, फेडरलमा पनि प्रोभिजन राखिदियौँ लोकल लेभलको लागि, तर एक्चुअली लोकल लेभलमा त कामै भएन, लोकल लेभलमा त फन्डै आएन। सो यो पोलिसीको फोकस त्यो हो। अथवा पेरिस एग्रिमेन्ट एसडिजी एचिभमेन्टको लागि हामीले कमिट गऱ्यौँ, त्यसको चाहिँ केही टार्गेटहरू छ, केही टार्गेटहरू हामीले गऱ्यौँ, 2030मा अब त्यो डेडलाइन आउँदैछ। बाँकी चाहिँ हामी त्यो पुर्याउनको लागि यो पोलिसीको फोकस गर्ने हो। हामीले मोबिलाइज गर्न सकेनौँ, डोमेस्टिक फाइनेन्स पनि भएन, इन्टरनेसनल फाइनेन्स पनि भएन। अब अर्को 5 वर्षमा म्याक्सिमम् इफोर्ट चाहिँ हामी फाइनेन्सिङलाई बढीभन्दा बढी मोबिलाइज गरौँ भन्ने मात्रै उद्देश्यले प्रेरित भएर जाने हो कि अरू कुराहरू चाहिँ इनेबलिङ भएर आउँछ, त्यो फोकस हुनु पऱ्यो। डोमेस्टिक फाइनेन्समा फन्ड फ्लोमा माथिबाट तल जाने, लोकल लेभलमा फन्ड मोबिलाइज गर्न पाउने कि नपाउने, प्रोभिन्स लेभलले फन्ड मोबिलाइज गर्न पाउने कि नपाउने, कि फेडरल लेभलको ट्रान्सफरबाट मात्रै उनीहरूले आफ्नो क्लाइमेट एडेप्टेसनको प्रायोरिटिजहरू चाहिँ डिल गर्नु पऱ्यो, त्यो क्ल्यारिटी चाहिँ चाहिन्छ जस्तो लाग्छ मलाई। त्यसपछि अर्को ठुलो देख्छु मैले, यो क्लाइमेट चेन्ज सेक्टरल हो कि क्रस सेक्टरल हो, अनि यो क्लाइमेट चेन्जले जो इकोनोमिक सेक्टरमा इम्प्याक्ट गर्छ र त्यो इम्प्याक्ट हटाउनको लागि हामीले पोलिसी बनाउने हो कि अथवा सेक्टर एज सच क्लाइमेट हामी चाहिँ लियौँ, एउटा ठुलो ल्यान्डस्केप छ, एउटा ठुलो वाटरसेड छ, होल वाटरसेडै भलनरेबल छ, त्यहाँ बस्ने मानिस, व्यक्ति, समाज, सोसाइटी, त्यहाँको एग्रिकल्चर सिस्टम, फार्मिङ सिस्टम जम्मै भलनरेबल छ। अनि हामी त्यहाँ त्यस्तो आइडेन्टिफाई गरेर फोकस गरेर त्यसको लागि पोलिसी ल्याउने हो कि यो क्ल्यारिटी हुन एकदमै आवश्यक छ। अदरवाइज केही यता पनि हुन्छ, केही यता पनि हुन्छ, अल्लो भइरहेको छ। अनि लास्ट पोइन्ट, मैले अघि दुई तिनवटा कुराहरू जुन आयो एकदमै जरुरी छ, नेक्सस एप्रोचमा जानु पऱ्यो हामी। फुड इनर्जी वाटरको नेक्सस, माइग्रेसन र ह्युमन सेक्युरिटीको नेक्सस। अहिलेको एडेप्टेसन भनेको इन्क्रिमेन्टल एडेप्टेसनले पुग्दैन, अहिले हामी चाहिँ ट्रान्सफर्मेटिभ एडेप्टेसनमा जानुपर्ने हुन्छ। अनि ट्रान्सफर्मेटिभ एडेप्टेसनको लागि जानको लागि सबभन्दा ठुलो माइग्रेसनको, क्लाइमेट माइग्रेन्टको इस्यु आउँछ, क्लाइमेट जस्टिसको कुरो आउँछ। हामी कहाँ स्टडी छैन, हामी कहाँ नलेज छैन त्यो, त्यस कारण त्यो फोकस अघि पनि कुरा आयो, त्यसमा चाहिँ राख्नुपर्ने हुन्छ। र क्लाइमेटको गभर्नेन्सको फन्ड हामीले ल्यायौँ, कसरी म्यानेज गर्छौँ, कसरी एक्सपेन्डिचरको क्वालिटी के हो, त्यतापट्टि पोलिसी चाहिँ क्लियर हुनुपर्छ।